सबभन्दा पहिला त नेपाल आजलाई धेरै धेरै धन्यवाद। तपाईहरू जस्ता युवाहरू, अघि अनिलजीले भन्नुभयो देशको भविष्य होइन देशको वर्तमान, र त्यसमा म पूर्ण रूपमा सहमत छु। किनभने तपाईहरूलाई देख्दाखेरि नै हो हामी जस्ता मान्छेमा ऊर्जा आउने, र तपाईहरू यत्रो हलमा पुरा देख्दाखेरि असाध्यै खुसी लागेको छ र नेपाल आजलाई तपाईहरूसँग अन्तर्क्रिया गर्ने मौका दिएकोमा म असाध्यै आभार प्रकट गर्न चाहन्छु। यो कलेज एन्ड करियरको बारेमा कुरा गर्दाखेरि अघि अनिलजीले भने जस्तै हाम्रो ठ्याक्कै यही गर्ने भन्ने प्रेस्क्रिप्सन त नहुन सक्छ, तर हामी जुन किसिमका परिस्थितिहरूबाट गुज्रियौँ त्यो परिस्थिति तपाईँको लागि पनि सहायक सिद्ध चाहिँ हुन सक्छ। र मलाई खुसी के लाग्यो भनेदेखि खुसी भन्ने शब्द आइ नै हाल्यो। अनिलजीले जीवनको लक्ष्य खुसी हो भनेर भन्नुभयो र त्यो खुसी चाहिँ विभिन्न तरिकाबाट हामी आफ्नो तरिका र आफ्नो रुचि अनुसार खुसी प्राप्त गर्छौँ र त्यो खुसी प्राप्त गर्नको लागि उहाँले विभिन्न कुराहरू जुन मनमा राख्नुपर्छ भनेर भन्नुभयो, त्यो अलिकति आध्यात्मिक प्रकृतिको पनि थियो, त्यसमा अलिकति अध्यात्मका कुरा पनि थियो र अध्यात्मको जीवनमा वास्तवमा भन्ने ठुलो महत्त्व हुन्छ। अलि उमेर बढ्दै गएपछि त्यो अध्यात्मको महत्त्व तपाईँहरूमा पनि बढ्दै जान्छ, त्यो पक्का छ। तर मलाई के लाग्छ भनेदेखि यो उमेरमा तपाईँहरूले जिन्दगीमा केही कुराहरूमा विचार गर्नै पर्छ र नेपालमा चाहिँ कलेजमा होस् या स्कुलमा होस् त्यसरी विचार गर्न धेरै सिकाइँदैन। त्यस कारणले गर्दाखेरि म मेरो जुन बोल्ने अंश छ झन्डै आधा घन्टा जति म तपाईँहरूसँग बिताउँछु, त्यसमा केही समय चाहिँ म आफ्नो बारेमा, आफ्नो विगतको बारेमा भन्छु। त्यो किन भन्छु भनेदेखि म धेरै ठाउँमा युवाहरूको बीचमा अन्तर्क्रिया गर्न जाँदाखेरि मैले कतिपय युवाहरूमा, केही युवाहरू असाध्यै आशावादी हुन्छन्, त्यो एकदम ठिक छ, तर कतिपय युवाहरू घरको परिस्थितिले गर्दाखेरि, आफ्नो परिस्थितिले गर्दाखेरि, आर्थिक परिस्थितिले गर्दाखेरि निराशावादी भएको र मेरो त काठमाडौँमा कोही पनि छैन, मैले कसरी प्रगति गर्ने, आफन्त नभइकन, आफूले चिनेको मान्छे नभइकन अगाडि बढ्न सकिँदैन भन्ने भावना बोकेका युवाहरू प्रशस्त भेटेको छु। त्यस हुनाले यहाँ त्यस्ता किसिमका युवाहरू पनि हुनुहुन्छ भने उहाँहरूको लागि मैले आफ्नो विगत अलिकति बताउँदाखेरि सहयोगी हुन्छ जस्तो लाग्छ। म त्यहाँबाट सुरु गर्छु र केही मेरा अनुभवका आधारमा, मैले देखेका साथीहरूको अनुभवका आधारमा तपाईँहरूको लागि जीवनमा के सहायक सिद्ध हुन सक्छ म त्यसको बारेमा चर्चा गर्छु। म मान्छे काठमाडौँको हुँ र मेरो बुवा 13 वर्ष हुँदाखेरि र मेरो अङ्कल 8 वर्षको हुँदाखेरि त्यति बेला उहाँ काठमाडौँमा भएको एउटा दरबार स्कुल भनेर भन्थ्यो, धेरै कम स्कुल थियो। दरबार स्कुलमा 6 क्लासमा र 4 क्लासमा पढ्नुहुन्थ्यो र घरमा एक वर्षमा 7 जना सिनियर मेम्बर फ्यामिली सबैको डेथ भयो। बाउ, आमा, फुपू, फुपाजु कोही पनि बाँकी रहेन, खालि मेरो बुवा र मेरो काका मात्रै बाँकी रहनुभयो। उहाँहरूलाई पकाएर खुवाउने मान्छे पनि थिएन। कतिपय स्थितिमा छेउछाउका सहयोगीहरूले, टोलका मान्छेहरू आएर सहयोग गरे र पछि मामा घरबाट कोही एकजना सहयोग गर्न आउनुभयो। उहाँहरूको स्कुल छुट्यो, उहाँहरू कहिले पनि स्कुल जानु भएन त्यसपछि। तर उहाँहरू त्यो परिस्थितिमा काठमाडौँमा हुनुहुन्थ्यो, हामी बौद्धमा हुर्किएको र बौद्धमा स्कुल पनि नगइकन सम्भवतः केही चेत थियो होला, उहाँहरूले आफै घरमा जे जे पाइन्छ र टोलमा बच्चाहरू स्कुल जाँदाखेरि जे पढेर लिएर आउँछन् त्यो पढेकोबाट सारेर उहाँहरूले पनि आफै पढ्ने गर्नुहुँदो रहेछ। र त्यसरी पढ्दै जाँदाखेरि एउटा बिन्दु आयो जहाँ मेरो बुवा र मेरो अङ्कल दुवैलाई के लाग्न थाल्यो भने हामीले प्राइभेटली एसएलसी दियौँ भने त हामी पास गर्छौँ भन्ने लाग्न थाल्यो। त्यसपछि मेरो बुवाले धेरै इन्करेज गरेपछि मेरो अङ्कलले एसएलसी दिनुभयो र मेरो बुवाले मेरो अङ्कलले मेरो बुवाले भन्दा पहिला एसएलसी पास गर्नुभयो। त्यसपछि मेरो अङ्कलले भन्नुभयो मैले त पास गरेँ भने दाइले नसक्ने कुरै छैन, तपाईँले पनि दिनुपर्छ भनेर भन्नुभयो। अनि मेरो बुवाले एसएलसी दिनुभयो र एसएलसी पास गर्नुभयो। मेरो बुवा चाहिँ सानैदेखि असाध्यै कलामा, सङ्गीतमा, साहित्यमा अलिकति प्रतिभा थियो उहाँको, र उहाँले एसएलसी पास गर्ने बित्तिकै पाकिस्तानमा फाइन आर्ट्स पढ्न स्कलरसिप पाउनुभयो। उहाँ स्कलरसिपमा पढ्न जानुभयो र मेरो अङ्कल चाहिँ ट्युसन पढाउने, स्कुलमा पढाउने सबै गरेर यतै पढ्दै रहनुभयो र दुवैजनाले प्रगति गर्नुभयो। मेरो बुवाले लेखेको अटोबायोग्राफी र बायोग्राफीमा पनि एक दुई ठाउँमा गजब मलाई खत परेका वाक्यहरू परेका छन्। जस्तो हाम्रो जिन्दगी बुवाले लेख्नुहुन्छ, त्यो गुजुल्टो परेको लट्टा परेको धागो जस्तो थियो, कहाँबाट फुकाउने, कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने केही पनि थाहा थिएन। हामीसँग जग्गा जमिन प्रशस्तै थियो, तर जग्गामा खेती गरेर पकाएर खुवाउने मान्छे थिएन, माटो खान हुँदैन थियो भनेर लेख्नु भएको छ। र उहाँले एक ठाउँमा लेख्नु भएको छ, म राति नाटक खेल्न जान्थेँ, म साहित्यिक कार्यक्रममा जान्थेँ र राति घरमा फर्किँदाखेरि मेरो भाइ चाहिँ सानो भाइ सुकुलमा एक्लै कुप्रेर जाडोमा सुतिराखेको हुन्थ्यो भनेर लेख्नु भएको छ। मैले यो तपाईँलाई बताउनको कारण के हो भनेदेखि त्यो परिस्थितिबाट पनि उहाँहरू उठ्नुभयो। किन उठ्नुभयो भने उहाँहरूको चेतनाले काम गर्यो। त्यस्तो परिस्थितिमा भएका धेरै बच्चाहरू बिग्रिन्थे होला, पढ्न सक्दैन थिए होला, तर उहाँहरूले पढ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्नुभयो, पढ्नुभयो र उठ्नुभयो। अहिले दुवैजनाले राम्रो गर्नुभयो, रिटायर्ड हुनुभएको छ। म आफू बुवाहरू त्यो पृष्ठभूमिबाट आएको हुनाले र उहाँहरूमा कति अब राम्रो स्कुलमा पढाउनु पर्छ भन्ने चेत थियो थिएन मलाई थाहा छैन। मलाई सुरुमा चाबेलमै लोकल स्कुलमा भर्ना गरियो र पछि मेरो अङ्कलले त्यति बेला श्री 5 सरकारमा शाखा अधिकृतमा यङ अफिसर हुनुभएपछि उहाँले इकोनोमिक्समा एमए गर्नुभयो, बिएल गर्नुभयो। उहाँ चाहिँ देशको सेवा गर्नुपर्छ भनेरै, त्यो कुनै स्वाङ पारेर होइन, कुनै देखावटीपनाको लागि होइन, उहाँ चाहिँ दुर्गम क्षेत्रमा गएर काम गर्नुपर्छ भनेर भन्ने कुरा भयो, घरमा सल्लाह भयो र उहाँ चाहिँ सबभन्दा पहिला डोटी जानुभयो। म त्यसपछि कक्षा 5 मा डोटी गएँ उहाँसँगै। मेरो बुवा कलाकार हुनाले उहाँ आफ्नो सुरमा हुनुहुन्थ्यो, म डोटी गएँ। मैले 5 देखि 7 क्लाससम्म डोटीमा पढेँ। अनि त्यहाँबाट 7 क्लासबाट म 7 क्लासमा पुग्दाखेरि मेरो अङ्कलको सरुवा फेरि दार्चुला भयो र म दार्चुला गएँ र मेरो 7 देखि 10 क्लाससम्म मैले दार्चुलामा पढेँ। र मैले यो कथा बताउनको कारण के हो भने तपाईँहरू जो अहिले काठमाडौँमा बसेर पढ्नुहुन्छ र अहिले हामीले हाम्रो कुराहरू सुन्न आउनु भएको छ, तपाईँहरू मसँग तुलना गर्ने हो भने धेरै भाग्यमानी हुनुहुन्छ। म लिटरल्ली सुकुलमा बसेर पढेँ र मैले पढेको स्कुलबाट एकजना विद्यार्थीले एसएलसी पास गर्दाखेरि फुलमाला लगाएर बजार घुमाएको मेरो आँखाले देखेको छु। तपाईँहरू सम्भवतः कोही पनि त्यस्तो पृष्ठभूमिबाट आउनुभएको छैन। त्यस कारणले गर्दाखेरि मलाई भन्न मन लागेको कुरा के हो भने यहाँ जो मध्यमवर्गीय परिवारबाट आउनु भएको छ, जो सम्पन्न परिवारबाट आउनु भएको छ, उहाँहरूको केही समस्यै भएन। तर जो विपन्न परिवारबाट आउनु भएको छ, तपाईँहरूले कहिले पनि त्यो हीनता बोधको भावना राख्दै नराख्नुहोला। त्यसले तपाईँलाई कहीँ पनि जाँदा पुर्याउँदै पुर्याउँदैन। तपाईँहरूको आत्मविश्वास बलियो भयो भनेदेखि र तपाईँहरूले सोच्नुभयो हामी त भाग्यमानी हौँ, यो संसारमा हामी जस्तो कलेज जान नपाएका विद्यार्थीहरू धेरै छन् भनेर सोच्नुभयो भने तपाईँलाई सधैँ प्रेरणा मिल्छ। र तपाईँहरूलाई भन्नुपर्ने एउटा कुरा के हो भने नेपालको 80 वर्षको एसएलसीको इतिहासमा जम्मा 36 लाख नेपालीहरूले मात्रै एसएलसी पास गरेका छन्। गत वर्षदेखि ग्रेडिङ सिस्टममा गयो, त्यस हुनाले पास फेलमा अलिकति त्यसलाई हिसाब गर्न अलिक गाह्रो हुन्छ। त्यो समेत जोड्ने हो भने लगभग 40 लाख नेपालीले मात्रै एसएलसी पास गरेका छन्। त्यस कारणले तपाईँहरू सबभन्दा भाग्यमानी नेपालीहरू मध्येका युवाहरू हुनुहुन्छ र त्यो मैले भन्नै पर्छ तपाईँहरूलाई। त्यस कारणले सबभन्दा पहिला यो उमेरमा मलाई लाग्ने के हो भने थिङ्क पोजिटिभ। तपाईँहरू म यस्तो पृष्ठभूमिबाट आएँ, म विपन्न पृष्ठभूमिबाट आएँ, मेरो काठमाडौँमा कोही चिनजानको मान्छे छैन, मैले गर्न सक्छु कि सक्दिनँ, चाकरी नगरिकन हुँदै हुँदैन भनेर यस्ता किसिमका कुराहरू मनमा आउनै नदिनुहोस्। तपाईँले आफूले गर्नुभयो भनेदेखि सबै कुरा प्राप्त गर्न सकिन्छ भन्ने त्यो positive thinking, power of positive thinking भनेर भन्छन्, त्यो शक्ति तपाईँहरूले सृजना गर्नुभयो भने तपाईँले केही पनि संसारमा जेसुकै पनि अचिभ गर्न सक्नुहुन्छ। आज संसारमा अचिभ गरिएका जतिसुकै ठुला काम कुराहरू पनि मान्छेले नै गरेका हुन् र तपाईँहरूले गर्न सक्नुहुन्न भन्ने कुनै पनि आधारै छैन। खालि तपाईँहरूले त्यो दृढता र त्यो सकारात्मकता मनमा राख्नु पर्यो। र मैले तपाईँहरूको उमेरका युवाहरूसँग गएर विभिन्न कलेजमा अन्तर्क्रिया गर्दाखेरि मैले एउटा देख्ने कुरा के हो भनेदेखि धेरै युवाहरूले करियर प्लानिङ गर्नुहुन्न र करियर प्लानिङ गर्न यहाँ कलेजहरूमा र स्कुलहरूमा सिकाउँदा पनि सिकाइँदैन। करियर प्लानिङ अहिलेको तपाईँहरूको उमेरमा एउटा सबभन्दा महत्त्वपूर्ण पाटो हो। तपाईँहरूको जाँच जति महत्त्वपूर्ण छ कलेजको, त्यत्तिकै करियर प्लानिङ पनि महत्त्वपूर्ण छ। र त्यो करियर प्लानिङलाई कसरी गर्नुपर्छ भन्ने कुरा म आफ्नो अनुभवको आधारमा र मैले जानेको आधारमा केही कुराहरू बताउन चाहन्छु। यहाँ अघि अनिलजीले भन्नुभएको जस्तै कसैलाई ब्याङ्किङमा इन्ट्रेस्ट होला, कसैलाई बिजनेसमा इन्ट्रेस्ट होला, कसैलाई जर्नलिजममा इन्ट्रेस्ट होला, कोही डक्टर बन्न चाहनु होला, कोही इन्जिनियर बन्न चाहनु होला, विभिन्न रुचि भएका तपाईँहरू युवाहरू हुनुहुन्छ। त्यो प्लानिङ गर्दाखेरि सोच्नुपर्ने एउटा कुरा के हो भने तपाईँ के चाहनुहुन्छ भन्ने कुरा एउटा करियर प्लानिङको डायरी नै बनाउनु राम्रो। त्यो डायरीमा तपाईँ लेख्नुहोस्, what do you want to be in 10 years time. तपाईँ 10 वर्षपछि तपाईँलाई कहाँ हेर्न चाहनुहुन्छ तपाईँले लेख्नुहोस्। तपाईँलाई पहिलो कुरा लाग्ला होइन म ब्याङ्किङ सेक्टरमा जान्छु, किनभने ब्याङ्किङ सेक्टरमा म अलि माथि पुगेपछि त मेरो मासिक आम्दानी नै लाखौँ हुन्छ, नेपालको स्थितिमा आनन्दको जीवन पनि हुन्छ, सबै कुरा हुन्छ, म ब्याङ्किङ गर्छु भन्ने लाग्ला। तपाईँलाई लाग्ला ब्याङ्किङमा किन जाने, म एकदम कुनै उद्यमी हुन्छु, एकदम बिजनेस सुरु गर्छु, त्यस्ता ब्याङ्कर्सहरूलाई त म जागिर दिन्छु नि भन्ने लाग्ला। अथवा तपाईँलाई लाग्ला होइन म चाहिँ जर्नलिजममा एकदम इन्ट्रेस्ट छ, म पत्रकार बन्छु भन्ने लाग्ला, अथवा डक्टर बन्छु भन्ने लाग्ला। त्यस्तो लाग्छ भने सो now start writing. त्यो गोल अचिभ गर्नको लागि तपाईँले के के प्रयास गर्नुपर्छ, मेक अ लिस्ट। त्यो लिस्टिङ भनेको जस्तो तपाईँ उद्यमशीलता आफूमा आओस्, म उद्यमी बन्छु भन्ने हो भने तपाईँलाई लाग्ला तपाईँ 17-18 वर्षको उमेरमा तपाईँ कुनै राम्रो एउटा अर्गनाइजेसनमा, बिजनेस अर्गनाइजेसनमा गएर तपाईँ इन्टर्नसिप गर्न चाहनु होला, उनीहरूले कसरी गर्दो रहेछन् भनेर सिक्नको लागि। तपाईँ ब्याङ्कर बन्न चाहनुहुन्छ भने तपाईँको कलेज सकिएको टाइममा कुनै ब्याङ्कमा गएर इन्टर्नसिप गर्न चाहनुहुन्छ होला। तपाईँ डक्टर बन्न चाहनुहुन्छ होला भने एउटा हस्पिटलमा गएर इन्टर्नसिप गर्न चाहनुहुन्छ होला। त्यसो हुनाले त्यो प्लानिङ र त्यसको लागि त्यो लक्ष्यमा पुग्नको लागि तपाईँले के के गर्नुपर्छ भनेर नोटै गर्नु र तपाईँले टिक मार्क लाउँदै जानु, I think it is extremely important. नत्र अहिलेको स्थिति यो उमेर भनेको कस्तो हो भने तपाईँले राम्रो म्युजिकल प्रोग्राम हेर्न जानुभयो र तपाईँलाई अलिअलि गिटार बजाउन आउँछ, अलिअलि गाउन आउँछ भने बाफ्रे गायक पो हुनुपर्ने, क्या सान आउँदो रहेछ भन्ने लाग्छ। तपाईँ स्पोर्ट्स हेर्न जानुहोस्, पारस खड्काले क्रिकेट खेला हेर्न जानुहोस्, तपाईँलाई पनि अलिकति इन्ट्रेस्ट छ भनेदेखि बा यस्तो हुन पाएको हुन्थ्यो जस्तो लाग्छ। अथवा अनिलजीले बोल्दाखेरि मलाई त यस्तै शानदार ब्याङ्कर हुन पाए क्या मजा आउँछ जस्तो लाग्छ। सुबिनजीले यहाँ आएर अहिले बोल्नु भएपछि यहाँ कतिपय युवतीहरू हुनुहुन्छ, वाह हुने त यस्तो पो त भन्ने लाग्ला। त्यस कारणले गर्दाखेरि यहाँ मनोजजी पनि हुनुहुन्छ, मनोज गजरेल, उहाँलाई देखेपछि तपाईँहरूलाई जिन्दगी भने त यो पो त देख्नुभयो, मैले त भनेकै हो नि। हामी स्टेजमा आउँदा अलिअलि ताली बजिरहेको थियो, मनोजजीको नाम लिने बित्तिकै कतिखेर ताली बज्यो। त्यस कारणले यो उमेरमा तपाईँहरूलाई जो देख्यो त्यही बन्नु जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि के हुने भनेर त्यो प्लान गर्न र डायरीमै लेख्नु मेरो दृष्टिकोणबाट चाहिँ एकदमै उपयुक्त हुन्छ। र त्यो लेखेर मैले भने जस्तै भर्याङका खुड्किलाहरू तपाईँहरूले राख्दै जानुभयो भनेदेखि तपाईँको लक्ष्यमा पुग्नको लागि सजिलो हुन्छ। तर जिन्दगीमा कहिले पनि एउटा प्लानिङ मात्रै गरेर पुग्दैन, Option B, option C, option D राख्नै पर्छ। राखेन भने कहिलेकाहीँ डिसपोइन्टमेन्ट हुन सक्छ, किनभने जिन्दगीमा चाहेका सबै कुरा त प्राप्त गर्न सकिँदैन नि। तपाईँहरूले चाहेको बोयफ्रेन्ड गर्लफ्रेन्ड सधैँ पाउनु भएको छ?
छैन। अब अर्को त खोज्नै पर्यो नि, परेन होइन? त्यस कारणले गर्दा जहिले पनि plan A, plan B, plan C, तपाईँले यो भएन भने यो गर्छु, यो भएन भने यो गर्छु भनेर अप्सन राख्नुभयो भने you disappoint yourself. किनभने प्यारलल दुईटा प्लानिङमा तपाईँ जुन चाहिँमा गर्न सकिन्छ जस्तो लाग्छ र अगाडि बढिन्छ, त्यसैमा अगाडि बढ्न सकिन्छ। तर त्यो प्लानिङले मात्रै पुग्दैन। त्यसपछि असाध्यै इम्पोर्टेन्ट भनेको फोकस हो। तपाईँ पोजिटिभ हुनुभयो, तपाईँले म गर्न सक्छु भन्ने भावना जागृत गर्नुभयो, तपाईँले प्लानिङ पनि गर्नुभयो र तपाईँ अब फोकस्ड हुन सक्नु भएन भने तपाईँले हासिल गर्न खोजेको लक्ष्यमा पुग्न सकिँदैन। त्यसकारणले अर्को महत्त्वपूर्ण बुँदा चाहिँ फोकस हो। त्यो फोकस चाहिँ यो एजमा, म पनि तपाईँहरूकै जस्तो एजबाट गुज्रेको हुँ, हामी असाध्यै नै आफ्नो अब्जेक्टिभबाट डिभिएट हुन्छौँ बारम्बार। किनभने एकदमै जाडो भयो, मौसमले च्यालेन्ज दियो, साथीले बोलायो, आइज न एकचोटि बसेर बियर खाउँ न आज रेस्टुरेन्टमा भन्यो। तपाईँ काम त केही गर्दै हुनुहुन्थ्यो, आहा बियर खाने साथीहरूसँग बोलाएको छ भने बियर खान गयो। त्यसपछि कुनै यहाँ अमृत गुरुङको कन्सर्ट भयो, अनि कन्सर्ट त बाफरे अमृतजीको कन्सर्ट हेर्न त जानै पर्यो, त्यो पनि जानु पर्यो। अनि यहाँ प्रज्ञा प्रतिष्ठानमा अलिअलि हामी जस्ता अलिअलि यताउता गरेका मान्छेहरू आएर बोल्ने रे, त्यो पनि सुन्न पाए त राम्रै हुन्थ्यो, त्यो पनि सुन्न जानै पर्यो हगि। अनि त्यसपछि कहिले रेस्टुरेन्टमा जान मन लाग्छ, कहिले सिनेमा हेर्न जान मन लाग्छ। त्यसो हुनाले तपाईँहरूलाई यो उमेरको समूहमा तपाईँहरू जस्ता युवाहरू चाहिँ सबै कुरा गर्न चाहनुहुन्छ। सबै कुरा गर्न त एकदमै राम्रो, तर सबै कुरा गर्नु not at the cost of your objective. तपाईँले हासिल गर्न खोजेको उद्देश्यको मूल्यमा सबै काम गर्न थालियो यो उमेरमा भने जिन्दगीभर तपाईँहरूले त्यसको मूल्य चुकाउनुपर्छ। भनेको अहिले तपाईँहरू विद्यार्थी हुनुहुन्छ, तपाईँहरूको सबभन्दा प्राइमरी अब्जेक्टिभ भनेको तपाईँले राम्रो रिजल्ट्स लिएर आउने नै हो। अहिले म धेरै ठाउँमा जाँदाखेरि विद्यार्थीहरूलाई भन्ने गर्छु, तपाईँहरू सोच्नुहोला संसारभरि युवाहरूले हो देश बनाउने, हामी त राजनीति नगऱ्यो भनेदेखि कहाँबाट देश बन्छ भनेर सोच्नु होला। अनि यो देश असाध्यै बढी राजनीतिकरण भएको छ, त्यस कारणले तपाईँहरू कतिजना विभिन्न राजनीतिक दलहरूसँग आबद्ध हुनुहुन्छ होला, आफ्नो दलले आह्वान गर्दा हडताल गर्न जानुहुन्छ होला, बाटोमा टायर पनि बाल्नुहुन्छ होला। र मैले चाहिँ युवाहरूलाई भन्ने गरेको के हो भने तपाईँहरूको आज देश बनाउने हामीले हो भनेर तपाईँहरूको प्राइमेरी अब्जेक्टिभ जुन पढाइ हो, पढाइ छोडेर टायर बाल्न जानुभयो भनेदेखि आज तपाईँले बालेको टायरले 10 वर्षपछि तपाईँलाई नै पोल्छ भन्ने। किन पोल्छ भने 10 वर्षपछि त बिहा पनि गर्नु पर्यो, अनि बाबुआमाहरू बुढो हुँदै जान्छन्, उनीहरूको हेरविचार पनि गर्नु पर्यो। पढ्ने बेलामा टायर बाल्न गयो, 10 वर्षपछि कमाउने बाटै छैन, अनि के गर्ने भन्दा नेताको चाकरी गर्ने, अनि सबै ठाउँमा घुस खुवायो, ठेक्का लियो, अनि देश पनि बिगार्यो, समाज पनि बिगार्यो, व्यक्तित्व पनि बिगार्यो, स्वाभिमान पनि बिगार्यो, परिवार पनि बिगार्यो। त्यस कारणले गर्दाखेरि फोकस चाहिँ तपाईँले जे गर्दै हुनुहुन्छ त्यसमा फोकस हुन I think त्यो अर्को एकदमै महत्त्वपूर्ण पक्ष हो। र तपाईँहरू फोकस हुन सक्नु भएन भनेदेखि तपाईँले जिन्दगीमा हासिल गर्न खोजेको उद्देश्य हासिल गर्नै सक्नुहुन्न। तपाईँले धेरै कुराहरू कटौती गर्नुपर्छ आफूले चाहेको उद्देश्य पुरा गर्नको लागि। तपाईँ you can be jack of all but not master of none. Jack of all master of none भन्छ नि। You can be jack of all but master of one, त्यो चाहिँ हुन सक्नुहुन्छ। तपाईँ कुनै एउटा कुरामा विशिष्ट भएर अन्य कुराहरू तपाईँलाई गिटार बजाउन मन लाग्ला, तपाईँलाई खेल खेल्न मन लाग्ला, तपाईँलाई पियानो बजाउन मन लाग्ला, तपाईँलाई के के गर्न मन लाग्छ अरू जिन्दगीमा सबै कुरा, साहित्य लेख्न मन लाग्ला, कविता लेख्न मन लाग्ला, you can do all those things. तर एउटा कुरामा चाहिँ अघि फेरि पनि म अनिलजीलाई मभन्दा अगाडिको वक्ता उहाँ हुनाले म बारम्बार कोट गरिरहेको छु, उहाँले भन्नुभयो नि वारेन बफेटको नाम लिँदाखेरि होस् अथवा बिल गेट्सको नाम लिँदा होस् अथवा मार्क जुकरबर्गको नाम लिँदाखेरि होस्, तपाईँले एउटा कुरा तपाईँको दिमागमा आउँछ, उनीहरू सफल केमा भयो भन्ने कुरा।
त्यस कारणले तपाईहरूले एउटा कुरामा चाहिँ सफल हुनैपर्छ, अरू कुरा भने सहायक कुराहरू हुन्, ती जिन्दगीमा जति गर्न सक्यो त्यति आनन्द आउँछ। तपाईले फोकस गरेर, तपाईले त्यो प्लानिङ गरेर फोकस गरेर अब अब्जेक्टिभतिर हिँड्न थालेपछि तपाईको उद्देश्य त पुरा हुन्छ हुन्छ, नहुने कुरै छैन। किनभने यो संसारमा ज्यादै प्रतिकूलताबाट उठेर सफल भएका मान्छेहरू धेरै छन् र मैले पनि जिन्दगीमा अलिकति केही हासिल गरेँ र अलिकति प्रतिकूलताबाटै उठेको हो। किनभने मैले भने नि, मैले पढ्ने स्कुलमा एकजना विद्यार्थीले एसएलसी पास गर्दा फुलमाला लगाएर बजार घुमाउनु पर्ने स्थिति थियो भने म त्यो स्कुलबाट पढेर मैले आज जे जति हासिल गरेँ म धेरै दुखी हुनु पर्दैन, म खुसी नै भए हुन्छ। त्यसो हुनाले धेरै प्रतिकूलताबाट उठेका यहाँ नेपालीहरू धेरै छन्, ती सबै तपाईँको प्रेरणाको स्रोत हुनुपर्छ र उनीहरूलाई हेरेर तपाईँहरूले सोच्नुपर्ने के हो भनेदेखि यस्तो प्रतिकूलता भएको मान्छेहरूले त गरे भने मैले किन गर्न सक्दिनँ भन्ने त्यो शक्ति र त्यो सोच चाहिँ तपाईँहरूमा हुनैपर्छ। र अन्त्यमा मलाई भन्न मन लागेको अर्को दुईटा कुरा छ। तपाईँ पोजिटिभ हुनुभयो, तपाईँले प्लानिङ गर्नुभयो, तपाईँ फोकस्ड हुनुभयो, तपाईँले अब्जेक्टिभ हासिल गर्नुभयो, किनभने तपाईँ फोकस्ड हुनुभयो। अब अब्जेक्टिभ हासिल गरेपछि असाध्यै जीवनमा महत्त्वपूर्ण कुरा भनेको तपाईँको अनेस्टी हो, इन्टेग्रिटी हो, तपाईँको निष्ठा हो, तपाईँको इमान हो। इमान्दार भइएन भने जीवनमा तपाईँले जतिसुकै ठुलो लक्ष्य हासिल गर्नुहोस्, त्यसले तपाईँलाई मर्ने बेलामा शान्ति कहिले पनि दिँदैन। तपाईँले मर्ने बेलामा हामी सबै डेथ बेडमा पुग्छौँ, कुनै न कुनै मृत्युशय्यामा पुग्छौँ। मृत्युशय्यामा पुग्ने बेलामा मान्छेले जीवनलाई फर्केर हेर्छ, किनभने अगाडि हेर्ने त केही पनि हुँदैन, अगाडि त मृत्यु मात्रै हो। र त्यो फर्केर हेर्दा तपाईँले जिन्दगी भर मैले इमानका साथ कमाएँ, मैले इमानका साथ काम गरेँ, मैले मेरो दायित्व पुरा गरेँ र मैले कसैलाई ठगिनँ, मैले भ्रष्टाचार गरिनँ, कसैको लुटेर खाइनँ भन्ने भावनाले मलाई के लाग्छ भने त्यो मृत्युशय्यामा भएको मान्छेलाई मुस्कान दिन्छ। र जिन्दगीको सबभन्दा ठुलो खुसी मलाई लाग्छ त्यति बेलाको मुस्कानले दिन्छ। किनभने अहिलेको स्थितिमा त हामी के सोच्छौँ भने मृत्यु कहाँ छ भनेर सोच्दै सोच्दैनौँ। दलाई लामाकोले एक ठाउँमा भनेका थिए, we live as if we are never going to die and we die as if we never lived. हामी यसरी बाँच्छौँ मानौ हामी मर्दै मर्दैनौँ र हामी यसरी मर्छौँ कि जिन्दगी जिएको हामीलाई थाहा नै हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो इमान र स्वाभिमान भन्ने कुरा चाहिँ मैले व्यक्तिगत रूपमा पनि असाध्यै नै भ्यालु गर्ने र यो नेपालको परिप्रेक्ष्यमा हामी सबैले असाध्यै प्रवर्धन गर्नुपर्ने पक्ष हो। किनभने यो नेपालमा इमान भन्ने कुरा गुम्यो र यो इमान भन्ने कुरा तपाईँहरू जस्ता युवाहरूले प्रवर्धन गरिदिन सक्नुभयो भने तपाईँहरू मेरो उमेरमा पुग्दाखेरि यो देशलाई पक्कै पनि फरक देख्नुहुन्छ। नत्र भएदेखि यहाँ कस्तो भयो भने हेर्नुहोस्, मैले अघि पनि भने यो देशमा झन्डै 40 लाख नेपालीहरूले एसएलसी पास गरेका छन्। तिनै 40 लाख मध्येबाट हो यहाँ पत्रकार पनि छन्, यहाँ डाक्टर पनि छन्, यहाँ इन्जिनियर पनि छन्, यहाँ राजनीतिज्ञ पनि छन्, यहाँ ब्याङ्कर पनि छन्, यहाँ व्यवसायी पनि छन्। गाउँमा बस्ने कृषक, इन्जिनियर, व्यवसायीहरू कोही पनि छैन। र यो देश बिगारेको गाउँमा बस्ने 70% कृषकहरूले होइन, उनीहरूलाई बिहान के खाउँ बेलुका के खाउँ नै छ। यो देश कसले बिगार्यो भन्दा तपाईँ र मेरो परिवारका सदस्यहरू जो पढेका छन्, बुझेका छन्, जानेका छन् र देश बनाउने हरेक दिन भाषण गर्छन्, तिनीहरूले नै यो देश बिगारेको छ। त्यसकारणले तपाईहरूले हासिल गर्ने सफलतालाई इमानसँग जोड्न सक्नु भएन भने यो देश सुध्रिँदैन। र तपाईँले त्यो इमानसँग जोड्न सक्नुभयो र तपाईँ र हामीले आफ्नो दायित्व इमानदारीका साथ निर्वाह गर्यौँ भने यो देश बन्न समय नै लाग्दैन। किनभने यो देश यति स्रोत साधन सम्पन्न देश हो।
मलाई के लाग्छ भने तपाईहरु जस्ता युवाहरूले घरमा गएर एकचोटि सोध्नै पर्यो। तपाईहरुलाई बिहान के खाउँ बेलुका के खाउँ गाह्रो छ भने नसोध्नुहोस्, तर तपाईहरुको परिवार रिलेटिभली सम्पन्न छ भने घरमा गएर एकचोटि बाबुआमालाई, तपाईको दाजुभाइलाई, दिदीबहिनीलाई सोध्नुहोस्, हाम्रो परिवारको मासिक आम्दानी छ, आम्दानी त यति छ, तर हाम्रो यत्रो सम्पत्ति कहाँबाट आयो भनेर सोध्नुहोस्। यो मेरो आग्रह हो। र मलाई खुसी कहाँनिर लाग्छ भने म कैयौँ ठाउँमा जाँदाखेरि जब युवाहरू आएर सर मैले त सोधेँ नि मेरो घरमा गएर भन्छन्, मलाई असाध्यै खुसी लाग्छ। र त्यति नसोध्ने हो भने तपाईँको सफलता यो समाजको लागि लाभकारी भन्दा बढी हानिकारक हुन सक्छ। किनभने पढेको बुझेको मान्छेले गर्ने हानि र मान्छेले देशलाई गर्ने घात गाउँमा बस्ने कृषकले गर्ने घातभन्दा धेरै गुणा ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई यो मेरो विनम्र आग्रह तपाईहरुसँग के हो भने तपाईहरु जस्ता युवाहरूले यो देशमा इमानलाई प्रवर्धन गर्नु पर्यो, इमानदारीलाई प्रवर्धन गर्नु पर्यो, ताकि तपाईहरु मेरो उमेरमा पुग्दाखेरि, हाम्रो उमेरमा पुग्दाखेरि तपाईहरुले यो देश भिन्न देख्न सक्नुहुन्छ र तपाईहरुले तपाईहरुका छोराछोरीलाई बुढा बाबुआमालाई घरमा राखेर विदेश पठाउनु पर्दैन। त्यस कारणले गर्दा मैले चार पाँचवटा कुरा भने तपाईहरुलाई। एउटा बी पोजिटिभ, दोस्रो कुरा be plan properly what you want to achieve in life, र प्लान गर्दाखेरि जहिले पनि किप अप्सन्स, अनि तेस्रो कुरा बी फोकस्ड, चौथो कुरा बी अनेस्ट। तपाईको इन्टेग्रिटी भने जस्तो यति शक्तिशाली पक्ष हो त्यो कि जिन्दगीमा तपाईलाई ठाडो नाक लगाएर सबैको अगाडि बोल्ने आँट दिने कुरा नै इन्टेग्रिटी हो, त्यसलाई भ्यालु गर्नुहोला। र पाँचौँ कुरा तपाईले हासिल गरेको उद्देश्य, तपाईले हासिल गरेको सफलता र त्यो इमानलाई यो सिङ्गो राष्ट्रको रूपान्तरणसँग जोड्न प्रयास गर्नुपर्छ, नत्र व्यक्ति व्यक्ति मात्रै सफल भएर देश बन्न सक्दैन। त्यसकारणले करियरको प्लानिङ त आफ्नो ठाउँमा छँदैछ, त्यसले दिने सफलता आफ्नो ठाउँमा छँदैछ, तर तपाईको सफलता अलिकति देशले पनि स्पर्श गर्न पायो भने तपाई पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी हुन्छौँ र यो देश पनि खुसी हुन्छ। धेरै धेरै धन्यवाद।